हामीलाई चाहिने राजा चाहियो है र हिन्दू राष्ट्र चाहियो। हाम्रो राजाले सबै धर्मलाई सम्मान गरेर हिन्दू राष्ट्र बनाउनु भएको थियो, जुन कि संसारभरिको मान्छेले चिन्थ्यो है। गरेर यो युक्रेन बनाउन लाग्यो नेपाललाई। मान्छेहरू जो विरोधमा जो छ 10-20% जुन छ त्यो मासु पैसा रक्सीमा बिक्नेवालाहरू छन्।
हजुर, तपाईँले चुनावमा पैसा खर्च गर्नुभएछ नि त्यसो भए?
छैन, मैले पैसा मसँग पैसा छैन त म कहाँ खर्च गर्नु? एक नयाँ पैसा म यताउति हुन दिन्न। जुन विकासको आउँछ त्यो विकासमै लाग्छ, कहीँ जाँदैन। किनभने म कुनै नोट दिएर भोट किनेको होइन जे मलाई नोटै कमाउनु पर्छ भनेर।
नमस्ते, आज फेरि हाम्रो स्टुडियोमा एउटा अतिथि आउनुभएछ। सो अतिथि पर्सा क्षेत्र नम्बर 1 बाट उम्मेदवार हुनुहुन्छ। उहाँले आफ्नो परिचय स्वयं दिनुहुन्छ र आफ्नो परिचय दिनुहोस् न तपाईँ।
नमस्कार, म नन्दु श्रीवास्तव, राष्ट्रिय प्रजातन्त्र पार्टीको पर्सा क्षेत्र नम्बर 1 को उम्मेदवार।
तपाईँ एउटा रङमञ्चको मान्छे अनि रङमञ्चबाट एक्कासी यो राजनीतिक रङमञ्चमा आउन कसरी प्रेरणा जाग्यो तपाईँलाई?
होइन, जुन किसिमको देशको आजको स्थिति छ र कोही न कोही अगाडि बढेन भने यो सुध्रिनेवाला देखिनँ मैले।
जी जी हजुर हजुर।
अब अहिले अति भएर म लागेको, म राजनीतिकमा आउने पनि थिएन, मलाई मतलब पनि त्यति थिएन। दाईहरू हुनुहुन्थ्यो त्यो बेला, दाईको हेर्थ्यौँ। अब अहिलेको अवस्था हेरेर म आउनु पर्यो यसमा चाहिँ।
बाहिर चर्चा छ नि त, तपाईँको दाई विमल श्रीवास्तव पूर्व एउटा मेयर, एउटा राजनीतिक पकड भएको सबल एउटा पकड भएको कारणले उहाँको पछिल्लो जुन राजनीतिक एउटा पृष्ठभूमि छ त्यो हेरेर यो पार्टीमा आउनुभयो र तपाईँ चुनाव लड्न खोज्दै हुनुहुन्छ, तपाईँमा त्यो एउटा आरोप लाग्छ नि यो त?
होइन, त्यो खासै भनेको म चाहिँ खास गरेर राजावादी सुरुदेखि नै हो है।
हजुर
त्यसपछि अब हिन्दू राष्ट्र हामीले चाहिन्छ, किन हाम्रो धर्म संस्कृति त्यो हो। त्यो चिज हेरेर म यो पार्टीमा आएको हो। र यो पार्टी चाहिने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिने अहिलेसम्म जति पनि पार्टीहरू छ स्वच्छ छ। धेरै पार्टीहरू हेलिकप्टर चढेर भागेको, कहाँ भाग्यो कहाँ भाग्यो है।
हजुर
अहिले आएर चाहिँ तपाईँको चुनावमा फेरि उभिएछन्, कुन मुखले मलाई थाहा भएन। र अर्को के छ भने मान्छेले व्यापारीकरण गर्न लाग्यो, यसलाई व्यापार बनाउन लाग्यो। अब त्यसलाई रोक्नलाई त कोही न कोही मान्छे चाहिँ हुनु पर्यो नि, त्यो हिसाबले म आएको हो।
हजुर। राजावादी र हिन्दूको जुन एउटा नारा लिनुभयो, अरू पार्टीहरूमा त्यस्तो छैन, तपाईँको पार्टीमा छ।
हजुर
र तपाईँहरूले यत्रो हिन्दू पुरा देशैभरिमा छन् होइन, अनि त्यो के छ त्यो हिन्दूमाथि त्यो ऊर्जा जगाउन नसकेको कारणले यो जम्मै हिन्दूहरू यो राजावादी र हिन्दूप्रति किन आकर्षण नबढेको कारण के हो?
हजुर। होइन, अब के छ भने अब तपाईँले हेरिराख्नुभएछ अहिले युरोपियनहरूको हातमा अहिले देश गइसक्यो है। तपाईँले अहिले जहाँ तहीँ हेर्नुहुन्छ चर्च खोलिरहेछ। तपाईँ जङ्गलको छेउछेउ हेर्नुहोस्, अहिले 25वटा तपाईँको चर्च होला यहाँ वीरगञ्ज यही पर्सा जिल्लामा है।
हजुर।
यो अवस्थामा यो सबै चाहिने गरेर यो युक्रेन बनाउन लाग्यो नेपाललाई। अहिले यो युक्रेन जसरी अहिले पुरा खतम भयो, भले हात हतियार विदेशीले दियो, पश्चिमाहरूले दियो, तर देश त उसको नाश भयो नि, जनता त त्यहाँको मरिरहेछ नि।
अनि त्यो
त्यस्तै यहाँ गर्न खोजिरहेछन् अहिले
तपाईँ एकातिर हिन्दू राष्ट्र राज संस्था भन्दै हुनुहुन्छ, राज संस्था त ठिकै छ, हिन्दू राष्ट्रको नारा लिएपछि जुन मुस्लिम समुदायहरू यहाँ छन् त्यो त तपाईँसँग पार्टीसँग रुष्ट हुन्छन् नि त।
मान्छेहरू। मुस्लिम भाइहरू छन्, उहाँहरू चाहिँ नि रुष्ट हुनुहुन्न। जो नसम्झिने मान्छेहरू उहाँहरू रुष्ट हुनुहुन्छ।
अब हाम्रो त्यही त हाम्रो म राजाको जस्तो होइन, अरब कन्ट्रीमा पनि अरब
अरब कन्ट्रीमा अहिले पनि 20-25वटा राजाहरू हुनुहुन्छ, तर उहाँको दरबार अगाडि मन्दिर कहीँ छैन।
हजुर छैन।
तर हाम्रो राजाको दरबार अगाडि मजार पनि छ, मस्जिद पनि छ।
हजुर
हाम्रो राजाले सबै धर्मलाई सम्मान गरेर हिन्दू राष्ट्र बनाउनु भएको थियो, जुन कि संसारभरिको मान्छेले चिन्थ्यो है।
हजुर
अब अहिले हामीले चाहिने हिन्दू राष्ट्र र सब धर्मलाई सम्मान गरेर है राजा हामीलाई चाहियो, हाम्रो माग चाहिने त्यो हो।
हजुर।
त्यस कारणले मुस्लिम भाइहरूले पनि यो चिज चाहिने नबिर्सोस् कि राजाको पालोमा चाहिने कहिले पनि यो हिन्दू मुस्लिम हुन्थेन। म 28 सालमा एकचोटि सुनेको थिएँ, त्यो पनि मलाई याद छैन। त्यसपछि कहिले हिन्दू मुस्लिम भएन। आज पनि हामी सबजना मिलेर एक ठाउँमा छौँ र रहनेछौँ। र यो चाहिने यो बदमास मान्छेहरू बाहिरबाट आएर चाहे जहाँबाट आएर चाहिँ यो हिन्दू मुस्लिमको डेलीको चाहिने झगडा गर्ने, यो गर्ने ऊ गर्ने, हिन्दू भगाऊ भन्ने है, यो सब नारा गरेर यो हामी सिद्धिन लाग्यो नेपालबाट चाहिँ।
अहिले पनि धेरै मुस्लिम पक्षहरू त राजाको पक्षमा त छन्, हुनुहुन्छ नि त, धेरै देखिन्छ नि त, छ नि त।
त्यही मैले भने नि, जो बुझ्ने हुनुहुन्छ उहाँ चाहिँ नि राजाको पक्षमा हुनुहुन्छ, जो नबुझ्ने जो नसम्झिने मान्छेहरू मात्रै चाहिँ नि राजाको खिलाफमा चाहे हाम्रो पार्टीको खिलाफमा भोट दिन्छन्, तर बुझ्ने मान्छे हामीलाई चाहिँ नि भोट दिन्छन् मुस्लिम भाइहरू।
हजुर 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 हजुर।
ल उहाँहरूलाई रमजानको महिना चलिरहेछ, उहाँहरूलाई शुभकामना छ।
के ल्याउनु, के सोच्नु परेर भोट माग्दै हुनुहुन्छ तपाईँ?
मैले चाहिँ त्यही भनेको, तपाईँले चाहिँ हामीलाई चाहिँ राजा चाहियो है, र हिन्दू राष्ट्र चाहियो, जुन कि हिन्दू राष्ट्र दुनियाँमा एउटा मात्रै नेपाल थियो हिन्दू राष्ट्र भनेर चिनिने। जसरी हामी नेपाली भनेर चिनिन्छौँ एभरेस्ट भनेर, त्यस्तै हामीले हिन्दू राष्ट्र भनेर नेपाल चिनिन्थ्यो। त्यो चिज हाम्रो गइसकेछ, त्यसलाई हामीलाई चाहिँ नि हिन्दू राष्ट्र कायम गराउनलाई चाहिँ हामीले कोसिस गर्छौँ र गरेर छोड्छौँ जो हामी चाहिँ त्यो।
अनि कहीँ न कहीँ चुक भएको छैन राप्रपालाई? राप्रपा योभन्दा अगाडि त हिन्दू राष्ट्रको नारामा समानुपातिबाट राम्रो भोट आएको थियो, त्यो बेला कमल थापा हुनुहुन्थ्यो, तर संसदमा उहाँ पनि जानुभयो, तर संसदमा गएर उहाँले आवाज उठाउनु भएन। कहीँ न कहीँ चुक त भएको छैन राप्रपाबाट, यो कुरा तपाईँ महसुस गर्नुहुन्छ?
अब त्यतिखेर मलाई त्यति ज्ञान पनि थिएन, म राजनीतिमा इन्ट्रेस्ट पनि राखेको थिइनँ त्यो बेला।
हजुर हजुर
अब के के भयो के भएन, अब मान्छे काम गर्ने मान्छेसँग गल्ती पनि हुन्छ, त्यो चिज हो।
हजुर। अनि अहिले यत्रो ठुलो राप्रपाको लहर छ, अनि काङ्ग्रेस एमालेको दिग्गज दिग्गज पहिले सङ्गठनहरू छ, दिग्गज मान्छे छन्, अनि तिनीहरूको चेपुवामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? तपाईँ अगाडि बढ्नलाई के के योजना लिएर आउनुभएको छ?
होइन, जस्तो तपाईँको अगाडि म अब हामी त वीरगन्जको मान्छे होइन, तपाईँले फिल्म लाइनमा म गएँ,
हजुर हजुर हजुर
फिल्म लाइनमा गएपछि मधेसमा चाहिँ नि भोजपुरी फिल्म पहिलो म बनाएको हो है, र नेपालमा दुईवटा फिल्म एकचोटिमा सुटिङ मैले गराएको हो है।
हजुर हजुर हजुर
नेपालमा पहिलो यो गाना रेकर्डिङ नेपालमा पहिलो मैले गराएको हो। नेपालमा पहिले चाहिने तपाईँको फुल फिल्म कम्प्लिट, त्यो एडिटिङ सिडिटिङ यो सब मिक्सिङ उक्सिङ सबै मैले पहिलो यहाँ नेपालमा गराएको त्यो लाइनमा।
हजुर
त्यस्तै अहिले चाहिने अब भनौँ न, अब उम्मेदवार भइएछ, त्यो पनि एक नम्बर क्षेत्रबाट, अहिले पनि एक नम्बरै छ भनौँ न।
हजुर हजुर हजुर।
त्यस कारणले म कोसिस गर्छु कि सकभर म एक नम्बरै रहौँ, म कसैले मलाई औँला नउठाओस्। मेरो घर परिवारले जति सेवा गर्नुभएछ उहाँहरूको सर चाहिने, टाउको चाहिने म कहिले झुक्न दिन्न।
हिन्दूको नारा, राष्ट्र राजावादीको नारा लिएर जानुभएछ, अनि कतिको समर्थन पाइरहेछ तपाईँलाई यो क्षेत्रमा तपाईँलाई?
अब अहिले त मैले हेर्दाखेरि धेरै नै राम्रो छ, अहिले धेरै नै समर्थन पाइरहेछ।
हजुर
अब केही केही विरोधीहरू पनि छन्, विरोध गर्छन्। धेरै जसो कस्तो छन् भने
हजुर
मान्छेहरू जो विरोधमा जो छ 10-20% जुन छ त्यो मासु पैसा रक्सीमा बिक्नेवालाहरू छन्।
हजुर
त्यो आफ्नो त्यही बिकिया भएर आज हामी यो कन्डिसनमा पुगेछौँ। त्यो यो महामहा सेठहरूलाई टिकट दिने, पचासौँ वर्षदेखि जो मान्छे झोला ढोएछ, जो जुन पार्टीलाई ओसारेको थियो आफ्नो काँधमा लिएर हिँड्नेछ, त्यसलाई वास्ता नगर्नु है।
हजुर।
यस्तो यस्तो चिजलाई चाहिँ नि अलिकति जनताले अब बुझ्न थाल्यो कि मान्छेले, त्यसले गर्दाखेरि मलाई आशा छ कि मलाई यो हलो छापमा भोट पाउँछु।
तपाईँ एउटा रङ्गमञ्चको मान्छे, अनि कमसेकम यो चुनाव प्रचार प्रसारमा त अलिकता रङ्गमञ्चको तपाईँहरूको पुराना साथीहरू छ, उनीहरूलाई पनि त बोलाउनु पर्ने, अलिकता कमसेकम यो प्रचार प्रसार तीव्र गराउनुको लागि बोलाउनु पर्ने के सोच बनाउनु भएको छैन?
अब के छ, सबको आफ्नो आफ्नो क्षेत्रमा छन्, सबजना आफ्नो आफ्नो जिल्लामा लागेका छन्। अब यो बोलाएर त्यो देखाएर चाहिँ कुनै फाइदा छैन। त्यति टाइम म तपाईँहरूसँग दिन्छु, उहाँसँग भेट्छु, त्यो मेरो लागि फाइदा हो। त्यो यो रङ्गमञ्चमा को मान्छे ल्याएर भिड लगाएर देखाएर केही मतलब होइन। त्यो समय म तपाईँहरूलाई दिन्छु नि, भोटरलाई दिन्छु है, त्यो छ।
हजुर हजुर।
अब त्योभन्दा त्यो ल्याएर नचाहेर चाहे त्यो गरेर गर्ने चाहिँ टाइम छैन।
तपाईँले चुनावमा पैसा खर्च गर्नुभएछ नि त्यसो भए?
छैन, मैले पैसा खर्च, मसँग पैसा छैन त म कहाँ खर्च गर्ने?
त बिना पैसा गरी खर्च गरे तिनीहरू पैसा खर्च गरेर तपाईँ पैसा नखर्च गरिकन।
अब हेरिहाल्नु न, सबै कहाँ मासु भात बनिरहेछन्, पचासौँ सैकडौँ मान्छे 500 जना गएर खाइरहेछ।
हजुर हजुर
म कहाँ आउनुहोस् हेर्नुहोस्, म कहाँ के छ, म दुईजना तिनजनाको खाना पक्छ, हामी खान्छौँ बस्छौँ। आफ्नो गाडीमा घुमिरहेको छु, कसैको गाडी पनि भाडामा लिएको छैन, कसैको गाडी पनि ल्याएको छैन है।
हजुर
अब त्यो अब सम्पर्क छ सबै गाउँमा, सबैजनाले चिन्छन्।
हजुर हजुर हजुर।
अब म घुमिरहन्छु, भेटिरहन्छु, त्यही हो मेरो प्रचार चाहिँ त्यही हो।
तपाईँ वास्तवमा निर्वाचित भएपछि पर्सा जिल्लामा गर्नुपर्ने काम के के देख्नुभएको छ जुन कि गर्न जरुरी छ तपाईँको क्षेत्रमा?
हजुर। पर्सा म आज पनि तपाईँलाई फोटो मैले खिचेर राखेको छु, तपाईँलाई चाहिन्छ भने दिन्छु।
हजुर हजुर
कहीँ कहीँ यस्तो छ कि त्यो खाल्टो नाला जस्तो पानी जम्मा गरेर त्यो ह्यान्डपम्प लागेछ, पानीको कहीँ निकासा छैन, नाला छैन, धेरै ठाउँमा बाटो छैन।
हजुर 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 हजुर
तपाईँको यहीँ लक्ष्मीपुरमा जानुहोस्, जाने बाटो छैन केही है।
हजुर
अब ठाउँ ठाउँमा हेरिरहेको छु म कि मतलब यो सहरबाट अलिअलि छ भने गाउँतिर केही पनि छैन
हजुर
है। अब यो सब स्थिति हेरेर जहाँ जे आवश्यक पर्छ र हामीले देख्छौँ त्यसलाई,
हजुर।
त्यो चिज म चाहिँ नि कोसिस गर्छु त्यसलाई चाहिँ नि राम्रो होस् भनेर, म त्यसलाई राम्रो गर्न खोज्छु।
त्यसो छ नि, धेरै छ, अस्पतालहरू छ, जस्तै कि अस्पताल अस्पताल गर्नुपर्ने, शिक्षा छ, स्वास्थ्य
धेरै चिज छ, त्यो कुनै पनि चिज छ, तपाईँको घरै बनाएछ त कतिखेर त्यो घर भत्किन्छ, हस्पिटलै बनाएछ त त्यो कतिखेर भत्किन्छ, त्यो ठेगान छैन, त्यो हिसाबको बनाएको छ।
हजुर। त स्वागतको लागि गेट त छ नि त, गेट गाउँ गाउँमा गेट त भेट्नु भइरहेछ नि त, स्वागत त भइरहेछ नि त, गेट बनाएछ नि त।
त्यो पनि हाम्रो एक नम्बर क्षेत्रमा
हजुर
एक दुईवटा गेट होला है, त्यो धेरै गेट्सहरू छैन।
हजुर।
एक नम्बर क्षेत्रमा खासै भनेको एक दुई ठाउँमा मात्रै देखेको छु म, अरू ठाउँमा देखेको छैन।
हजुर। अनि तपाईँ वास्तवमा अब उमेरले पनि अलि बढी घटाघटा, अब दिनभरि पैदल चल्नु भइरहेछ कि वेट कतिको घटेछ त?
छैन, घटे छैन, ठिक छ मेरो,
र भोट माग्दा माग्दा त ठिक छ, जनता खुसी छन्, खुसी छन् होइन?
एकदम खुसी छ।
अनि घर दैलो कार्यक्रम कहिलेसम्म चल्छ तपाईँको?
यो सायद 17 गतेसम्म छ क्यारे।
17 गतेसम्म चल्छ। अनि आमसभा अब गरेको मैले देखिनँ नि, केन्द्र नेताले के बोलाउने के छ? आमसभा गर्ने प्रोग्राम सोग्राम छ कि छैन?
होइन, अब केन्द्रको भन्थ्यो आमसभा गर भनेर, अब त्यो आमसभा गर्ने मसँग त्यो पैसा छैन है, अब त्यतिकै मान्छेहरू आउँदैन
हजुर हजुर। यसपालि एकदम इमान्दारिताले भोट माग्दै हुनुहुन्छ, इमान्दारिताले जिते पनि इमान्दारिताले त्यसै गरी काम गर्नुहुन्छ।
हो। त्यसै गरी काम गर्छु म। कहिले म अब के म कति दिन त्यो बस्ने हो र, त्यो कहिले पनि म कसैलाई मौका दिन्न कि कुनै किसिमको म गलत गरेको छु भनेर चाहिँ।
हजुर।
एक नयाँ पैसा म यताउति हुन दिन्न। जुन विकासको आउँछ त्यो विकासमै लाग्छ, कहीँ जाँदैन। किनभने म कुनै नोट दिएर भोट किनेको होइन जे मलाई नोटै कमाउनु पर्छ भनेर।
एकातिर दाईको सङ्गठित भोट छ, अनि तपाईँ अलिकता मेहनत गऱ्यो भने निस्किन्छ जस्तो पुरा आशा छ।
अब मलाई पुरा उमेद छ कि म निस्किन्छु। भोट हो भन्न सक्दिनँ, तर मलाई आशा छ कि म निस्किन्छु।
हजुर। हुन्छ, तपाईँसँग कुरा, तपाईँ एउटा कुरा के छ भन्दाखेरि अन्तमा बरु तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मनको कुरा भनिदिनुहोस् न।
म भन्न चाहन्छु कि मलाई मेरो छाप चाहिँ हलो छाप हो, कृपया मलाई मतदान दिएर विजय गराउनुहोस्। म तपाईँहरूको पुरा सेवा गर्छु। म कहिले पनि तपाईँलाई चाहिँ नि तपाईँको अगाडि हामी सर झुकाएर चाहिँ नि बस्दैनौँ।